आज मलाई नेटले धोका दिया हो। मेरो
आज नेट सबैको यता मेरोतिर पनि स्लो भइरहेछ, कोही बेला घुम्छ, कोही बेला अड्किरहेछ।
हजुर। हजुर, एकदमै पानी परिराखेको छ।
पुरा पिस्ता पिस्तामा आइरहेछ।
ल। हजुर। बुझ्नुभयो क्यान्डल स्टिकको बारेमा? प्र्याक्टिस गर्नुभयो भने आउँछ, एकदमै सजिलो छ। प्र्याक्टिस जति गरे त्यति राम्रो हुन्छ। र 2.45बाट उता घटिरहेको मार्केटमा 2.45बाट उता सर्किट हानिदिन्छ नि कुनै पनि कम्पनी, झ्याप्पै सर्किट हानिदिन्छ नि 10%ले। हो, त्यस्ता कम्पनीहरू नकिन्नु होला, किनकि त्यसमा फेक हुन्छ है। 2.45बाट झ्याप्पै बढाएर किन्ने र बेच्ने गरेका हुन्छन् नि, त्यस्ता कम्पनीहरू नकिन्नु होला, त्यस्ता कम्पनीमा नछिर्नु होला। र अर्को रह्यो भोलाटाइल।
एक्जाम्पल सिन्धु जस्तै होइन म्याम?
सिन्धु हो, एनएफएस।
एनएफएस।
भोलाटाइल कम्पनीहरूमा हो, सिन्धुले पनि डुबाएको छ मान्छेलाई।
सिन्धु।
भोलाटाइल कम्पनीले डुबाउँछ मान्छेलाई है। भोलाटाइल कम्पनीले डुबाउँछ, अरूले बेच्नै लागेका कम्पनी हामी किनिदिन्छौँ अनि डुब्छौँ। त्यसकारण कहिल्यै पनि बाहिर सेलरमा बाईमा लाखौँ किता आइदिन्छ नि, 0.1ले 0.2ले, तर किता हेर्दाखेरि लाखौँ किता आइदिन्छ नि, हो त्यस्ता कम्पनीहरू नकिन्नु होला, किनकि त्यो फेक हो। हामी पनि गर्न सक्छौँ त्यो है, हामीले पनि बाहिर सेल राख्न सक्छौँ। त्यसकारण यदि सेल गर्नु छ भने उनीहरूले बाईको ठाउँमा गएर हजारौँ किता लाखौँ किता राखिदिन्छन्। 1000 किता त ठिकै हो, तर लाखौँ किता राखिदिएका हुन्छन् नि, त्यो सबै फेक हो। यता सेलरतिर यदि किन्नु छ भने सेलरतिर लगेर लाखौँ किता राखिदिएका हुन्छन् नि, त्यो पनि फेक हो। किन्नु छ उनीहरूलाई, अनि सेलर बढी देखाइदिएपछि मूल्य घट्छ, मूल्य घटेपछि किता खोज्न पाइन्छ अनि किन्न पाइयो है। त्यस्तो त्यस्तो हुन्छ। त्यस्ता साना साना टर्महरू पनि बुझ्नुपर्छ है। यदि बुझेन भने हामी आफै सानो सानो कुराले फस्छौँ। त्यसकारण जति सक्दो हजुरहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला। हजुरसँग नभएका स्टक पनि डमी स्टक बनाउँदै कोर्दै मजाले प्र्याक्टिस गर्नुहोला। मजाले आफ्ना डिभाइसहरू हातले चलाउने, फ्याटफ्याटी चलाउन सक्ने हुनुहोला। दिनमा केही नभए पनि 2 घन्टा समय चाहिँ यो हाम्रो सिकाइमा ध्यान दिनुहोला है। भनिसकेँ त मैले सिन्धु भनिसकेँ, एनएफएस भनिसकेँ है, त्योभन्दा बढी भन्नु परेन, किनकि हाम्रो भिडियो रेकर्डिङ छ, हामीले चाहिँ अरू कुरा भन्दैनौँ यहाँ है। भन्नु पनि लिगली छैन, त्यो कारणले गर्दा हामी ग्रुपमा छौँ, ग्रुपमा भएपछि सेफ छौँ है, त्यो कुरा बुझ्नु होला। एकदमै हामी ट्रेडरले चाहिँ अनुशासनमा रहेर काम गरौँ, सल्लाहमा काम गरौँ। किन्ने भन्दैमा बढेको मार्केटमा हतार हतार गरेर नकिनौँ, बेच्ने भन्दैमा घटिरहेको मार्केटमा हतार हतार गरेर नबेचौँ, एनालाइसिस गरौँ अनि बल्ल आफ्नो पैसालाई जोगाउन सकिन्छ, नत्र भनेको त सुवा हुन्छ नि। त्यसकारण हामी बुझ्नुपर्छ है।
यो भोल्युमको एभरेज लाइन कसरी देखाउने म्याम?
भोल्युमको एभरेज लाइन?
हजुर।
ल, यहाँ भोल्युममा जाने, मैले अघि सेयर गर्दा गर्दै यो भोल्युम भन्ने त सबैको छ है, यहाँ
भोल्युमको हजुर हजुर।
छ। यो सेटिङमा जाने, हो।
भोल्युममा क्लिक गरेर सेटिङमा जाने म्याम?
हजुर, भोल्युमको यहाँ सेटिङमा जाने गइस्यो।
सेटिङ, हजुर म्याम।
सेटिङमा गइसकेपछि स्टाइलमा जानु होला। स्टाइलमा गइसकेपछि भोल्युम एमए भन्ने छ।
भोल्युम, हजुर हजुर।
त्यहाँ ओके गरिदिनु।
भयो भयो। ओ भयो ma'am, thank you ma'am.
भयो। ओके, अरू?
भयो म्याम, भयो। Thank you ma'am.
अनि यो कति बढ्यो कति घट्यो भन्ने कुरा म्याम देखाइदिनु न भन्ने लाग्छ भने यहाँ जानु होला। कसरी थाहा पाउने भनेर यहाँ जाने, कहाँ किन्ने त हामीले क्लिक गर्ने। मानौ यहाँ किन्यौँ रे हो, मानौ यहाँ किन्यौँ रे हो। अनि हामी कस्तो प्रकारको ट्रेडर हो भन्ने हु एमआई भनेर बुझ्नुपर्छ ल। अनि यहाँ बेच्यौँ रे हो, यहाँ बेच्यौँ रे हो। हो, यो यी अङ्कहरू कहाँबाट ल्याउने त? कन्फ्युज भएको छैन हजुरहरूलाई? ए
त्यो होरिजेन्टल लाइनमै गएर खिच्ने होइन म्याम? के अरे त्यो लाइनमै गएर खिच्नु पऱ्यो होइन?
ट्रेड लाइनमै, ट्रेन लाइनमै।
हजुर, ट्रेन लाइनमा, हजुर हजुर।
अनि यहाँ गएर खिच्ने, कहाँ किन्ने त अनि कहाँ बेच्ने त? यहाँ गएर बेच्छौँ। अनि यो अङ्क कसरी आयो त म्याम? त्यस्तो लागेको छैन हजुरहरूलाई?
लागेको छ म्याम।
छैन कि छ?
त्यो अङ्क चाहिँ कहाँबाट कसरी आयो भन्ने कुरो कन्फ्युज भयो।
अब हो, यहाँ सेटिङमा जाने गइस्यो हजुरहरू। सेटिङमा जाने, जानुभयो, स्टाइलमा जानुभयो, सेटिङमा गएर अनि प्राइस पर्सेन्टेजमा टिक लगाउने, चेन्ज इन पिप्समा टिक लगाउने, बारमा टिक लगाउने, डेट एन्ड टाइममा टिक लगाउने अनि ओके गरिदिने।
फेरि एकचोटि रिपिट गरौँ त म्याम।
बुझ्नुभयो? ल, मैले यो यसको स्क्रिनसट पठाइदिउँ ग्रुपमा।
हुन्छ म्याम।
ओके, म स्क्रिनसट पठाउँछु है त। ल, फेरि बुझाएँ है त। यो कोर्ना आयो कि आएन पहिला, सबैभन्दा पहिला म डिलिट गरेर
ट्रेन लाइनमा जाने होइन?
ल, हामी कहाँ किन्छौँ? यहाँ हो, यहाँ ट्रेन लाइनमा जाने हो, यही ट्रेन लाइनमै जाने, यहाँ किन्छौँ हो। यहाँ किनेर हामी कहाँ बेच्छौँ? दुईवटा रातो क्यान्डलमा मानौँ यहाँ हो, यहाँ बेच्छौँ। अब यहाँ हजुरहरूको देखिएको छैन हो, यहाँ सेटिङमा जाने हो, हो सेटिङमा गएर स्टाइलमा गएर यहाँ सबै टिक लगाइदिने, तलको यहाँ टिक लगाइदिने। ओके, बुझ्नुभयो?
स्ट्याट्समा होइन?
हो, टिक लगाइदिनु होला, यो आउँछ।
सबका सबमा होइन?
हो, प्राइस हेर्न सिकाएँ कि सिकाइन? भोलि पढाउला यता। ठिक छ, बुझियो?
अलिअलि बुझिँदैछ।
ओके ओके, भिडियो हेर्नु।
कति दिनमा कति पर्सेन्ट नाफा भयो म्याम?
हजुर,
कति दिनमा कति पर्सेन्ट नाफा भयो भन्ने बुझ्यो नि त म्याम यसबाट?
औ त्यही हो है।
यो बार भन्ने चाहिँ कति कति स्टिक बन्यो भनेर हो म्याम? कतिवटा क्यान्डल बन्यो, क्यान्डल बार देखाएको हो?
कति दिनको भनेर
ए हजुर हजुर।
कति दिन ट्रेड भयो भने।
अनि पिएक्स भनेको के हो म्याम?
पिएक्स भनेको प्राइस हुन्छ है हजुरको, इन्टु थाउजन्डले गरेपछि त्यो प्राइस हुन्छ, त्यो हामीलाई चाहिँदैन है।
ए ए ए हजुर हजुर, त्यो देखिरहेको। हस्, thank you.
हस्, अरू केही छ आजको नबुझ्दो?
Excuse me.
हजुर।
के अरे, हामीले जुन फन्डामेन्टल एनालाइसिसमा हामी हिस्ट्रीलाई हेर्नु पनि पर्थ्यो भने यो क्यान्डलमा हेर्नुपर्छ कि पर्दैन म्याम?
क्यान्डललाई के हेर्ने?
हिस्ट्री जस्तै फन्डामेन्टल एनालाइसिसमा।
हिस्ट्री, हिस्ट्री त एकदमै टेक्निकल एनालाइसिस चलेकै हिस्ट्रीले हो म्याम। हिस्ट्री हेर्ने भनेको यही उसबाट हो।
ए, क्यान्डलमा हेर्नु पर्यो। अनि क्यान्डलको जति पनि हजुरले प्याटर्नहरू दिनुभएछ नि, जस्तै मर्निङ स्टार रे, बुलिस क्यान्डल, अनि के के थ्री व्हाइट सोल्डर, यिनीहरू एउटालाई मात्रै फलो गरे हुन्छ कि यो सबैलाई हेर्नुपर्छ म्याम? कोही त के भयो?
छन् नि, तिनीहरूलाई फलो गर्छ ल। मैले पिडिएफ पनि पठाउने छु है। अब यो
के भयो?
यस्तो थियो, एक 6 महिना अगाडिको हिस्ट्री यस्तो थियो, हेर्नुहोस् त। 3 महिना अगाडिको हिस्ट्री यस्तो थियो, 1 महिना अगाडिको हिस्ट्री यस्तो थियो, 5 दिनको अगाडि यस्तो थियो, 1 दिनको अगाडि यस्तो थियो है। अब डेट है, यसरी कुन डेटको हिस्ट्री चाहियो हो? 2024, 2019को हेरौँ न, के अरे 2021को, 2021को अप्रिल 2, यही डेटमा मजाले हेर्न मिल्छ है। यसरी मन्थ कहिले हेर्ने सम्पूर्ण कुरा यहाँ देखिन्छ है। जति चलायो त्यति जानिन्छ। 2023, 23मा जाउँ, कस्तो थियो हाम्रो मार्केट? यस्तो थियो हो। रिपिटेड प्राइस मात्रै चेन्ज हुन्छ तर हिस्ट्री रिपिटेड भएर आउँछ क्या। यसैमा पनि यसरी लाइन कोर्न आएन भन्नुभएको सरले, लाइन कोर्ने यहाँबाट यसरी भनौँ, यहाँबाट है, यसरी कोर्ने। ल ओके, भिडियो हेर्नु होला।
हस् हस्।
अरू एकै दिनमा सिक्छु एकै दिनमा खान्छु भनेर हुँदैन, सबैजनाले भिडियो हेर्नु होला, भिडियोबाट प्राप्त हुनेछ। भिडियोबाट पनि आएन भने मलाई सोध्नु होला, पिडिएफ आउँछ क्यान्डल स्टिकको बारेमा, पिडिएफ आउँछ, विथ भिडियो आउँछ। त्यसकारण हजुरहरूले चिन्ता नगर्नुहोला। र हजुरहरूसँग स्टक छैन भने पनि डमी स्टक बनाएर एनालाइसिस गर्नुहोला है। ओके,
हुन्छ।
ठिक छ। आजको क्लास कस्तो लाग्यो?
युजफुलै छ म्याम।
धेरै राम्रो।
हजुर,
प्र्याक्टिस चाहियो म्याम, राम्रो छ क्लास त।
प्र्याक्टिस गर्नु पर्यो है, प्र्याक्टिस म्याक्सिमम गर्नु पर्यो।
हजुर।
अब हाम्रो मौद्रिक नीति पनि आउँदैछ, हाम्रो बुझेर लगानी गरियो भने त्यतिन्जेल मजाले जान्ने हो भने हामी मजाले ट्रेड गर्न सक्छौँ। त्यसकारण त्यतिन्जेलसम्म हामी चाहिँ सिकेर पोख्त हौँ है। हाम्रो मौद्रिक नीतिको अपेक्षामा छौँ अब। त्यो कारण
के भयो होला?
यही अन्त्य गर्छौँ है त।
हुन्छ म्याम।
Good night, ma'am.
Night.
Thank you, ma'am.
Thank you. आज क्यान्डलको बारेमा हामीले धेरै कुराहरू बुझ्यौँ।
Good night.
Okay, thank you, ma'am. Thank you.
Thank you, ma'am.
You, ma'am.
You.
Okay, भोलि भेटौँला है त सेम समयमा है।
Ma'am. Thank
हस्।
ल।
you.
Good night.
Good night.
Thank you.